संविधान कार्यान्वयनको यो दोस्रो चरणको निर्वाचनमा हामी प्रवेश गरिरहेका छौँ। खास गरी म स्याङ्जामा जन्मेर जति राजनीतिक आन्दोलनमा सहभागी भएँ, त्यसको हिसाबले गणतन्त्र घोषणादेखि लिएर संविधान निर्माण र पछिल्लो 74 सालसम्मबाट संविधानको कार्यान्वयन गर्ने क्रममा म प्रतिनिधि सभा सदस्यमा थिएँ र अहिले त्यो संविधान कार्यान्वयन सँगसँगै हाम्रो घर आँगनमा विकास र समृद्धिको आकाङ्क्षा जनतामा रहेको छ र विकास र समृद्धिलाई अगाडि बढाउनको लागि म जनताको छोरीको रूपमा मैले सेवा गर्न पाऊँ भन्ने म मनसायले स्याङ्जाको यो क्षेत्र नम्बर १ को कमा म जनताको काखमा चाहिँ आएको छु। मलाई आशा एवं विश्वास छ, मैले मेरो राजनीतिक जीवनमा जनताको र देशको पक्षमा लागेर मैले अहिले 32-33 वर्षको उमेर त्यो राजनीतिमा बिताएँ र मैले स्याङ्जालाई प्रत्यक्ष रूपमा सेवा गर्ने अवसरको रूपमा मलाई जनताले आफ्नो अमूल्य मत दिएर यो आम निर्वाचन 2079को प्रदेश सभा निर्वाचन चरणमा मलाई प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर १ को कबाट अमूल्य